प्रारम्भिक मत परिणाम त हेरिरहनु भएको होला होइन, देशभरि नै चासो छ। पोखराको सहकारीको चोटले होइन इलाममा घन्टी फुट्यो भन्छन् क्या
त उनीहरूले जुन सोचेका थिए, जुन चाहिँ यो देशभरिको चार्मिङ आएको छ, घन्टीले केही गर्छ भन्ने, त्यहाँ चाहिँ निराश बनाइदियो। अब यो चोटले, पोखरा चोटले इलाम मात्र होइन, त्यसको असर देशभरि पर्छ।
सुहाङले त होइन, अहिले लिड गरिरहेका छन्। प्रारम्भिक मत परिणाम अनुसार चाहिँ पहिला रुखले अलिकति लिड गरिरहेको थियो, सुहाङ अगाडि फड्को मारे मारै छन् सर, के होला?
कानुनविदै हुन् ती पनि, जस्ता बाउ हुन् त्यस्तै कानुनविद, पढे लेखेका, अहिलेको समय सान्दर्भिक अनि युवा पिँढी जित्यो भने राम्रै हो।
अब कोर एरिया आए पछाडि चाहिँ घन्टी अगाडि आउने हो कि कोर एरिया कुर्दैछन् रे भन्ने सुन्छु। 70 करोडको आरोप लगाउँदाखेरि प्रमाणित त भएको थिएन, उनले त राजीनामा दिए बिचरा।
दिएका थिए, दिन्छन् होइन, न्यायालयमा त्यस्तो छैन। न्यायालयको भनिनँ मैले, सबभन्दा पहिले बाह्रै उभिसक्यो।
अनि सबभन्दा नैतिकवान मान्छे चाहिँ यो देशमा गोकुल बास्कोटा मात्रै रहेछ क्या। अहिलेका मान्छेसँग त गोकुल बास्कोटाको जति पनि नैतिकता रहन्छ।
तपाईँको हो नैतिक शिक्षा पढाइ हुँदैन त नैतिकता कहाँ छ यो देशमा भनेको?
नैतिकता बिना कसरी न्यायाधीश बन्छ त?
अब कसरी भन्छ यी देख्नु भएन छरपष्ट, जसको एक महिना काम कार्यकाल छैन। अब कुरो सही सत्य हो होइन, कहाँ बसेर गरे, के गरेर गरे हो होइन भन्ने कुरो छानबिन नगर्ने अनि एउटा हल्का रूपमा प्रेस विज्ञप्ति निकालेर पन्छिन त कोही पनि मिलेन। ती पत्रकारले गल्ती गरेछ भने पनि कारवाही हुनु पर्यो, होइन भने यो संलग्न सर्वोच्च अदालतदेखि जो जो वकिलदेखि न्यायाधीश जो जोडिएका छन् तिनीहरूलाई त एउटा कारवाहीको दायरामा ल्याउनु पर्यो नि त।
अब मिडिया
के हो त भनेर प्रधान न्यायाधीशकोमा डेलिगेसन जानु पर्थ्यो नेपाल बार तुरुन्तै।
होइन, यो जुन आरोप लाग्यो त्यो आरोप लाग्ने बित्तिकै अहिलेको बहालवाला जो न्यायाधीश छ नि आनन्द मोहन भट्टराई, उनले त राजीनामा दिनु पर्दैन। आंशिक सत्यता चाहिँ चोलेन्द्र स्वयंले संसदीय समितिमा त उनले बोलेका छन्, भनेपछि काहीँ झुटो हो भन्ने कुरा प्रमाणित हुन्छ त।
पहिले बोलिसकेको कुरो हो होइन। यो घटना जुन आएको छ नि, यो तपाईँको यो पार्ट 1 2 3 भनेर, यो तपाईँको चाहिँ कसैले कल्पना गरेको कुरै होइन के।
यिनलाई त तुरुन्त यिनको यो के आउँछ नि पेन्सन सेन्सन तुरुन्त रोक्नुपर्छ क्या।
अब रोक्नुपर्ने तपाईँको यहाँको निकाय छ, सक्षम छ, निकाल्छ। न्यायाधीशहरूलाई त तपाईँको हटाउन त महाभियोगको विकल्प केही छैन नि। यिनीहरूले बोल्नुभन्दा पहिले सरकारले पनि केही एक्सन लिनु पर्थ्यो नि। यो वास्तविकता के हो भन्न सक्दैन सरकार। भयो न्यायाधीश बालवालालाई गर्दैन, गर्दैन।
न्यायाधीशलाई पक्राउ गर्न मिल्छ कि मिल्दैन सर? पक्राउ नै गर्न मिल्दैन। ए उनले अपराधै मान्छे मारे पनि पक्रिँदैन।
अहिले होइन, फौजदारी अभियोग भयो भने त पऱ्यो होइन।
अनि यो पैसा लेनदेन चाहिँ फौजदारी हुँदैन, के हुन्छ?
होइन तपाईँको यो छानबिन हुनु पऱ्यो नि सर, छानबिन गरेर हो भन्ने कुरो हुनु पऱ्यो नि। जस्तो एउटा
अनि छानबिन त तोपबहादुर रायमाझीले चाहिँ गरे भन्ने छानबिन त हुँदैछ नि, यो अहिलेसम्म छानबिन सकेको छैन नि त, कहाँ भएको छ र?
म भनिरहेको छु त, भर्सक कार्यकाल सिद्धिने गरी समिति गठन हुन्छन्। जस्तो चोलेन्द्र शमशेरलाई महाभियोग लाउने लगाए, उसको कार्यकालै नसिद्धिन्जेल अगाडि बढाइदिएन, यस्तो सिस्टम छ।
होइन।
मिडिया त कुनै हालमा कसैले रोकेर रोकिँदैन, संविधानमै व्यवस्था भएको कुरो। एउटा रिपोर्ट निस्किसकेको छ, नेपालको न्यायालयमा भ्रष्टाचार बढी छ भन्ने छ।
अनि यो देशमा मैले न्यायको आशा गर्छु।
अब हेर्दै जानुहोस्, भोलि पर्सि नेपालको न्यायालयबाट गरेका त्यो के अरे बिहा सिया दर्ता गरेर विदेश जाने सिस्टम छ, त्यो कुन दिन अमेरिकाले त्यसलाई पनि मान्यता छैन भन्ने बेला हुन्छ। अब नक्कली हो भनिदिनु त हो गम्भीर कुरो।
एउटा
अब सम्मान्य सर्वोच्च अदालतले प्रतिवेदन उठाएर अपहेलनामा कारवाही गरेर मुद्दा अगाडि बढाउने भनेर बोलिसक्यो। अब थप यसमा चाहिँ के गर्छ अदालतको कुरो हो होइन। अब मलाई जहाँसम्म लाग्छ यो अपहेलना तपाईँले अघि भने जस्तै कुन के आधारले उसले अपहेलना मैले गरेकै छुइनँ भन्लान्, उनले चाहिँ मसँग यो यो प्रमाण छ भनेर प्रमाण पेस गर्लान्, त्यसपछि न्यायालयले के गर्छ हेरौँ।
अदालतको अपहेलना त कहाँ छ त? भनेपछि युवराज कँडेललाई मुद्दा लगाउन सक्छ सर्वोच्चले, त अदालत आफै लगाउन सक्छ।
उसले हिजै तयार गरिसक्यो।
दर्शकवृन्द, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग अधिवक्ता भूपेन्द्र पोखरेल चाहिँ हाम्रो साथमा हुनुहुन्छ। भूपेन्द्र सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ भूपेन्द्र सर?
ए रुवा खोकी, यो पल्युसन बढाएको छ, यो वातावरण पल्युसन, राजनीति पल्युसन, न्यायालयमा पल्युसन, हरेक ठाउँमा पल्युसन आयो।
होइन, न्यायालयको पल्युसन, राजनीतिक पल्युसन, अरू पल्युसनको विषयमा त मुद्दा जान्छ, यो एयर क्वालिटी पल्युसनको विषयमा चाहिँ किन मुद्दा जाँदैन सर? यो चाहिँ मुद्दाले तलाउन मिल्दैन?
अब यो अन्तर्राष्ट्रिय कुरो हो होइन, अब यो हालेर पनि केही हुन्न क्या। अब एकचोटि मैले लोड्स
कसरी अन्तर्राष्ट्रिय कुरो हो? अब तपाईँको हेर्नुहोस् है, यत्रो डेन्सली पपुलेटेड एरिया छन् यहाँ, तपाईँको खेतहरू थिए, खोला नाला थिए, डाँडा काँडा थिए, ती सबै सकाए, तर के भने इँटा भट्टा चाहिँ सकिँदैन।
मास्दै आछ
इँटा भट्टाबाट धुवाँ आएको आइछ, अनि तपाईँको त्यो बेलुका बेलुका चल्ने टिप्परको धुवाँ हेर्नुहोस् होइन, कुनै पल्युसन पास हुन्छ जस्तो लाग्दैन।
त्यत्तिकै छ, गर्दैन।
दिउँसै चल्ने भेहिकलहरू पनि कति हेऱ्यो भने पल्युसन पास हुने खालका छैनन्। अब यसमा त मुद्दा हाल्नु पऱ्यो नि सर।
होइन, यो यस्तो मुद्दा हाल्नै पर्ने हो, गर्नै पर्ने हो। पल्युसन सम्बन्धी यो हेर्ने निकायले पनि के हेर्छ, हामी नि अफिस जाँदा हेर्नु यत्रो धुवाको मुस्लो फालिरहेको हुन्छ, ट्राफिक नाक हुन्छ, त्यो गाडीलाई रोकेर कारवाही गर्दैन। यो मुद्दाको लागि मुद्दा गर्नु त केही भएन। मैले एकचोटि लोड सेडिङ गर्नलाई चाहिँ सर्वोच्च मुद्दा हाल्दाखेरि सर्वोच्चले पानी पारिदिएर तेरो लोड सेडिङ हट्छ भन्थे क्या, यसरी उडाइदिन्छ अनि के गर्ने?
आखिर हट्दो रहेछ त, आखिर लोड सेडिङ त हट्दो रहेछ त,
अब वातावरणलाई मुद्दा हाल भने हो हट्दो रहेछ। मैले भनेकै थिएँ चुवाबाट रोक, नेपालमा लोड सेडिङ आफै हट्छ भनेको थिएँ। यहाँ कसैले गरेर हट्ने होइन, चुवाबटकै कारणले भएको थियो यो सबै।
आखिर हट्यो त।
हट्यो गर्दाखेरि हुन्छ
अनि एयर क्वालिटी पनि त तपाईँको यहाँ दुई चारवटा कुराहरू म्यानेज हामीले गर्ने हो भने यत्रो डेन्सली पपुलेटेड एरिया, त्यो पनि एउटा भ्यालीभित्र चाहिँ तपाईँको हेर्नुहोस् त खुलेआम इँटा भट्टाहरू सञ्चालन छन्
हो। तिनीहरूलाई चाहिँ अब तपाईँको वडादेखि सबैलाई राजनीति गर्नलाई पैसा पेल्या हुन्छ, कसैले त्यहाँ हटाउनलाई गर्दैन।
होइन। वडा अध्यक्षले त्यो चुनाव उठ्ने बेला चाहिँ सबैको मुद्दा चाहिँ इँटा भट्टा हटाउँछु भन्ने हुँदो रहेछ, अनि पछि चाहिँ त्यहीँबाट आउँदो रहेछ क्या झ्याम झ्याम पैसा।
हो हो, तपाईँको त्यो गोदावरी साइडमा त्यो हरिसिद्धिको इँटा टाइल कारखाना भन्नु महालक्ष्मीतिर त्यो छतभरि बिहान उठ्दाखेरि कालो उबस्या हुन्छ अरे, एक लेयरै हुन्छ अरे।
मेरो गाउँमा त सासै फेर्न नसक्ने भइसक्यो सर।
हो, त्यो माथि जम्मै रातभरिमा त्यो शीतले पर्दाखेरि त्यो तपाईँको चाहिँ उसलाई त्यो धुवाहरूलाई निकालेर शीत पार्दाखेरि छतै कालो हुने भनेपछि मान्छेले त्यो खाइसकेपछि के हुन्छ त? यत्रो सहरमा अब पनि इँटा भट्टा हानिदिने हो त?
हुन त अब त्यही त्यो के भन्छ भ्याली भएर चाहिँ त्यो हावा बाहिर जाँदैन भनेर होला केही केटाहरूले चाहिँ तपाईँको डाँडै प्लटिङ गर्न थालेछन् कि डाँडै भसाउन थालेछन्, त्यसले चाहिँ अलिक बेटर होला
त्यो पनि विनाशको बाटो हो क्या। त्यो डाँडो भट्टाएर तपाईँको चाहिँ डाँडै भत्काएर त्यो पल्युसन कम हुने हो र आकाशबाट आउने कुरो डाँडोले के रहन्छ हो?
होइन। प्लटिङ त भयो नि त, दाम त कमाइयो,
बरु त्यहाँ तपाईँको रुख रोप्थ्यो भनेदेखि त्यसले चाहिँ स्वस्थ वातावरण बन्न सक्थ्यो क्या। यहाँ त जे काम पनि उल्टो हुन्छ, गऱ्यो भने फेरि त्यसैको विरुद्धमा लाग्छन् मान्छे।
सिधै हाल्छ नि आमै।
हो
त्यस्तो कुरा गऱ्यो भने त मारिदिन्छ नि। अब सुन्नु न, इलाममा त घन्टी नै फुट्यो भन्छन्,
अब घन्टी त के फुट्थ्यो र हेर्नु हो कि अब त्यो के अरे अब
सबले घन्टी फुट्या फोटो हालिरहेछन्।
सोचे जस्तो उनीहरूले जुन सोचेका थिए, जुन चाहिँ यो देशभरिको चार्मिङ आएको छ घन्टीले केही गर्छ भन्ने, त्यहाँ चाहिँ निराश बनाइदियो।
यो पोखराको सहकारीको चोट होइन, उता चोटले होइन इलाममा घन्टी फुट्यो भन्छन् क्या,
अब यो चोटले, पोखरा चोटले इलाम मात्र होइन, त्यसको असर देशभरि पर्छ।
त्यसभरि पर्छ।
अब यो वास्तविक के हो छानबिन गर्न सबैले बाटो खोलिदिनुपर्छ क्या। होइन, म निर्दोष छु भने म किन डराएर तपाईँको चाहिँ खण्डन गरेर यो हो ऊ हो किन भन्ने, गर ओपन ल छानबिन गर, म दोषी छु भने सजायको भाइदार छु भन्ने भने त 2 मिनटमा यो समस्या सल्भ हुन्छ नि त।
होइन, त्यो छानबिन समिति बनाउनु पर्ने कि त्यसले फेरि बनाए पनि कारबाही त गर्ने होइन नि त सर। कारबाही त त्यस्ता छानबिन समिति कति बने होइन, कति कारबाही सिफारिस भए।
भने यहाँ हो यो के हुन्छ भने हेर्दै जानुहोस्, यहाँ प्रतिवेदन चाङ्छन् सिंहदरबार, त्यो बनाउने र त्यहाँ बनाइ माग्ने दुइटै मुछेपछि नि त्यो सार्वजनिक नगर्ने, तै चुप मै चुप थन्किन्छ। मान्छेको एउटा आक्रोश हुन्छ, सार्वजनिक गर सार्वजनिक 2 दिन गराउँछन्, त्यो पनि हराउँछन्। र प्रतिवेदन बनाएपछि मान्छेहरूलाई त्यसमा इन्ट्रेस्टै हुन, सरकारले प्रतिवेदन भनेको छ के हो कुरो छानबिनले ल्याइहाल्छ, ल्याउँछ कहिले ल्याउँछ थाहा हुँदैन।
अब प्रारम्भिक मत परिणाम त हेरिरहनु भएको होला होइन, देशभरि नै चासो छ। तपाईँको सूर्य उदाउनु त इलामबाटै उदाउँछ, तर बेलुका चाहिँ पश्चिममा अस्ताउँछ भन्थे होइन। बेलुकासम्म हेर्दै जानुहोस्, पश्चिममा सूर्य अस्ताउँछ होइन, इलाममा त्यति बेला अन्धकार भइसकेको हुन्छ भन्थे। तर सूर्यले त बाजी मार्यो त, सुहाङले त होइन, अहिले लिड गरिरहेका छन्। प्रारम्भिक मत परिणाम अनुसार चाहिँ पहिला रुखले अलिकति लिड गरिरहेको थियो, अहिले त झनै झनै 1000 भोटले रुख पछाडि परिसक्यो होइन। सुहाङ अगाडि फड्को मारै छन् सर, के होला अब? कोर एरिया आए पछाडि चाहिँ घन्टी अगाडि आउने हो कि कोर एरिया कुर्दैछन् रे भन्ने सुन्छु।
होइन, तपाईँको अहिले बजार एरियातिरको गन्या भन्ने सुने हो मैले पनि कि अब त्यो धरातल भूगोल के हो त यो सबै कुरो मैले जानकारी राखेको छुइनँ। जसले गर्दा के चाहिँ हो भने त्यो क्षेत्रमा चाहिँ एउटा युवा पिँढी कानुनविदै हुन्, ती पनि जस्ता बाउ हुन् त्यस्तै कानुनविद, पढे लेखेका, अहिलेको समय सान्दर्भिक अनि युवा पिँढी जित्यो भने राम्रै हो।
तर विरासतको राजनीति गरे भनेर आरोप लगायो नि त।
अनि त्यो चाहिँ के भने केही न केही चाहिँ हो क्या। अब बुवाले 48 सालदेखि त्यो क्षेत्रमा सबैलाई झोला बोकाउनु भयो। यी 28-30 वर्षका युवाले फेरि उहाँले पनि जित्नुहुन्छ, 28-30 वर्ष फेरि उहाँले पनि झोला बोकाउने भनेपछि त्यहाँका पुराना कम्युनिस्टले त उयो के अरे लाल सलाम कमरेड भनेर हिँड्नु बाहेक विकल्प रहेन।
अनि अरूलाई चाहिँ वंशवादको कुरा गर्ने, वंशवादको कुरा गर्ने भनेर पटक पटक उफ्रिन्छन् त ओली। अनि यो चाहिँ वंशवाद होइन त सर?
अब भएर के गर्ने त, उनीहरूको पार्टीमा विरोध हुन सक्दैन। राजा छोरो राजा हुनुपर्ने, जनताको छोरो राजा हुन नपाउने भनेर नारा लाउँथे। अब बाउपछि छोरो, छोरोपछि नाति, उनीहरूको त अब यो परम्परा यो भएर चल्ला
त्यही त, यो राजाको विरोध गर्नुको तुक चाहिँ केही पनि देखिएन कि उनीहरूको आफ्नो आफ्नो पार्टीभित्र पनि आन्तरिक राजतन्त्र रहेछ नि त।
होइन। त्यो बेमा हो, लौनी नभए स्वास्नी, स्वास्नी नभए छोरो
छोरो पनि नभए मित छोरो, त्यही परिपाटीमा गयो होइन त। ल ठिकै छ। अब हुन त युवा त युवा छन् होइन। अब फेरि के भन्छन् भने नि तपाईँको त्यो बुवासोको नयाँ पुस्ता पनि बुवासो नै हुन्छ भन्छन् क्या। बाघको बच्चा बिरालो जस्तो देखे पनि बाघै हो नि ठुलो भएपछि त
भन्छन्।
होइन, बाघको बच्चा बिरालो त हुँदैन।
हुँदैन हुँदैन। त के भने कानुनविद र उनको पुस्तौली, उनले गरेको राजनीति, अनि त्यो चाहिँ इलाम भनेको एउटा पढे लेखेको विद्वानको ठाउँहरू होइन। मान्छेहरूले अहिले समय सान्दर्भिक चेन्ज ल्याउनु पर्थ्यो, अब ल्याएनन्। अब विरासतलाई नै भोट हाल्यो भने त हामीले के भन्ने।
बिचरा त्यो गजरमुखी पो टल्ल पऱ्यो त। पहिला पनि कति करोड सकायो, अहिले कति करोड सकियो होइन।
अब त्यो तपाईँको चाहिँ होइन, उनीहरूको अब आन्तरिक कारणले गर्दा जित्न हुँदा सक्दैन।
रुख त मुढो लडे जस्तो लड्यो त।
त्यहाँ तपाईँको मैले देखेको चाहिँ के थियो भने अब गगन र यी अरू विश्व प्रकाशहरूले चाहिँ हामी एक्लै लड्दा पनि सक्षम छौँ, हामी चुनाव जितेर देखाउन सक्छौँ भनेर देउपालाई च्यालेन्ज दिनलाई उनीहरू डेढा डन्डा हालेरै बसेका थिए। अब त्यो चाहिँ के अरे प्रमाणित गर्न उनीहरू पनि असफल हुनु भनेपछि भरे सेरेले गरे एलायन्स ठिक छ भन्दै उनीहरू पनि फर्किनु पर्ने अवस्था आउन सक्छ।
भनेपछि गठबन्धन जरुरी रहेछ भन्ने कुरा बुझ्यो अब,
अब बुझ्लान् नि त।
किनभने थोरै भोटले हार्ने भयो।
हो, अब उनीहरू त्यहीँ गएर तपाईँको चाहिँ डेढा डन्डा हालेर के अरे तपाईँको झन्डै झन्डै के अरे इलाम बाहिरबाट काङ्ग्रेसका त्यहाँ केन्द्रीय सदस्यदेखि हरेक मान्छे कति पुगे अरे भन्दाखेरि झन्डै 4000 मान्छे चाहिँ त्यहाँ इलाम पुगेका छन्
4000 मान्छे।
हो बाहिरका। जसको कारणले गर्दाखेरि दाइ जय नेपाल भनेका छन्। अनि गए फोटो खिचे, कहाँ खिचे हाले भोट माया भनेर चिया पसलमा गएर भोट माया फोटो हालेर चिया भोट आउँछ।
अब दुर्गा प्रसाद त सुँगुरलाई उठाउँछु भन्दै उहाँ 100वटा कति 150वटा गाडी बोकेर गएका होइनन्
हो, उनले त नो भोट भन्ने होला नि, त्यहाँ कुनै मान्छेलाई सहयोग त गरेन नि।
नि। तर पुगे नि रमिता हेर्न त, रमिता हेर्न, रमिता देखाउन मान्छे त पुगे नि।
सबै पुगे। अहिले तपाईँको यो गर्मीले गर्दाखेरि मान्छेलाई एकदम आग ऊ भएको थियो नि त होइन, त्यसले गर्दा इलाम त मौसम एकदम आनन्द, सबैजना पुगौँ न, चुनाव एउटा बहाना हो।
अनि बहाना, चुनावको बहाना, यसो साइट सिङ पनि हुने होइन, रमाइलो पनि हुने।
हो
फेरि त्यहाँ घाम उदाइदिएर खत्तम भयो नि होइन त, त्यहीँ घाम उदाउने भयो नि त।
अब त्यही त, अब ठिकै छ त्यसलाई अब हामीले
ठिकै छ। वेल अब सुवाङ पनि यङ छन् होइन, इन्टेलिजेन्ट छन्, विदेशबाट फर्केर आएका मान्छे होइन, विदेशमा केही गर्नु सक्थे तर नेपालमा गर्छु भनेर आएको छन्।
हो हो
उनलाई हामी शुभकामना भनौँ जित्यो भने।
हो
ल सर, अब आजको विषयवस्तु जुन मुख्य विषयवस्तु छ हामीले कुराकानी गर्न खोजेको सिधाकुरा.com होइन, जसको सम्पादक युवराज कँडेलजी हुनुहुन्छ, उहाँले 400वटा बढी मुद्दा डिसमिस गराउनको लागि चाहिँ अन्नपूर्ण टावरको एउटा गोप्य कोठामा भएको मिटिङको गोप्य अडियो भनेर सार्वजनिक गर्नुभयो होइन। त्यो अडियो सार्वजनिक गरेको भोलिपल्टै अन्नपूर्ण पोस्टले फ्रन्ट पेज फुल पेजै तपाईँको आर्टिकलहरू लेख्यो। प्रेस काउन्सिलले तुरुन्तै मध्यरातमै प्रेस काउन्सिलले सूचना जारी गर्यो होइन, भ्रामक हो कि के हो भनेर।
हो
अब तर प्रेस काउन्सिलले त्यसको छानबिनै नगरिकन त्यसलाई भ्रामक कसरी भन्न सक्यो? अथवा हुन त भ्रामक त अन्नपूर्णले मात्रै भने जस्तो लाग्छ, तर प्रेस काउन्सिलले चाहिँ आफ्नो नोटिस जारी गरेर के भने तुरुन्त भिडियो हटाउनको लागि निर्देशन दियो। तपाईँको कुनै पनि कुरा आरोप लागिसके पछाडि आरोपमाथि छानबिन त हुनु पाउनुपर्छ होला नि सर, तर भिडियो हटा भनेर प्रेस काउन्सिलले त्यो नोटिस दिनु कतिको लिगल हो सर?
पर्छ।
यो कुरा अलिकति उ गरौँ न।
अब यस्तो हो है, अब यो तपाईँको स्टिङ अपरेसन भनेको अख्तियारले दिएको पैसा लगेर रेड ह्यान्ड समाएपछि मुद्दा चलाउने। जस्तो मसँग घुस माग्यो कसैले भने म गएर अख्तियारमा माग्थेँ, अनि अख्तियारले मलाई कति मागेको छ भन्थ्यो, 20,000 भन्थ्यो।
अनि मलाई अख्तियारले पैसा दिन्थ्यो 20,000 र लगेर हो, त्यो पैसा लगेर तपाईँलाई दिइसकेपछि अनि अख्तियारले समाउँदाखेरि उहाँ नम्बर, त्यो नम्बर नोट भए हुन्थ्यो, यो नम्बर अनुसारको तपाईँले समायो भनेपछि अनि तपाईँलाई च्याप समाएर चाहिँ भ्रष्टाचारमा मुद्दा चलाइन्थ्यो।
ए अख्तियारले नै दिन्थ्यो पैसा?
त्यसलाई स्टिङ अपरेसनको नाममा यो चाहिँ पहिलेदेखि जहिलेदेखि भ्रष्टाचार निवारण ऐन नेपाल आयो तहिलेदेखि भइरहेको थियो।
यसलाई असंवैधानिक भनेर तपाईँको सर्वोच्चले खारेज गरे होइन?
हो, अब भइरहेको थियो, चलिरहेको थियो। अब यसैको आधारमा चाहिँ भ्रष्टाचार नियमावली अनुसार चाहिँ विशेष अदालतले यस्ता मुद्दाहरूलाई चाहिँ तपाईँको चाहिँ दोषी ठहर गर्दै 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 गएका थियो। अब पहिलाका मान्छे त्यो अनुसार दोषी भएका जेल गए। अब अहिले चाहिँ यस्तै यस्तै कलेक्सन गरेछन्। अब यहाँ कसले गरे 400 जना पुर्याएर चाहिँ सर्वोच्चमा मुद्दा पुग्यो। पुगिसकेपछि अब के गर्ने त, यसलाई सधैँ रोक्नुपर्छ भनेर एउटा प्लानिङ गरेर यो गरेर यसरी यसरी यो कोठामा बसे, यस्तो यस्तो थियो, यसको उपस्थिति थियो, यो भएको यो भएको भनेर एउटा भिडियो सार्वजनिक भयो।
अडियो भनौँ न,
हो, अब त्यो अडियो आइसकेपछि त्यो चाहिँ तपाईँको त्यो उसको निकाय भनौँ न, निगरानी गर्ने निकाय
प्रेस काउन्सिल
प्रेस काउन्सिलले यो चाहिँ तेरो चाहिँ यो तुरुन्त हटा, यसमा हो, अब यसमा के छ भन्ने सत्य तथ्य के हो यसको बारेमा तपाईँको चाहिँ स्पष्टीकरण दे भनेर चाहिँ तपाईँको चाहिँ उसलाई पत्रचार गर्न छोडेर उसले चाहिँ अफिस टाइम सकिएपछि भनेको छ।
24 घन्टे अल्टिमेटम भने अफिस टाइम सकिए पछाडि
हो, अफिस टाइम सकिएपछि उसलाई चाहिँ एउटा चाहिँ थ्रेटन भनौँ न, त्यो हटाउँछस् कि भन्ने भाषामा त्यो दियो। उसले पनि अहिलेसम्म हटाएको छैन।
छैन, उनले त भनेको छ नि
त्यो त पार्ट 1 आउँदाखेरि यो कुरो, अहिले त पार्ट 2 पार्ट 3 भन्ने आइसक्यो यस्ता भिडियो।
स्वयं स्टिङ अपरेसनमा जाने मान्छेले चाहिँ ल्याइसक्यो नि।
हो, उनीहरूले गरिसकेका छन्। अब तपाईँको मैले भन्न खोजेको के भने सत्य तथ्य कुरो छानबिन गर्नु पर्यो नि त। तपाईँले मैले बोलेको, तपाईँ र मैले बोलेको कुरो सही सत्य हो होइन, कहाँ बसेर गरे, के गरेर गरे हो होइन भन्ने कुरो छानबिन नगर्ने अनि एउटा हल्का रूपमा प्रेस विज्ञप्ति निकालेर पन्सिन त कोही पनि मिलेन। ती पत्रकारले गल्ती गरेछ भने पनि कारवाही हुनु पर्यो, होइन भने यो संलग्न सर्वोच्च अदालतदेखि जो जो वकिलदेखि न्यायाधीश जो जोडिएका छन् तिनीहरूलाई त एउटा कारवाहीको दायरामा ल्याउनु पर्यो नि त।
अब मिडिया अर्को इन्ट्रेस्टिङ कुरा, ल अब अधिवक्ताको पक्षमा त बार बोल्यो होइन, तर अनि के न्यायाधीश द्वयहरूको पक्षमा पनि बार बोलेको हो र?
होइन, यस्तो भयो, नेपाल बारले के भन्यो भने अब कहाँ उसले कसरी बुझ्यो, उसको कहाँ कुन संयन्त्रलाई थाहा छैन, मिथ्या र झुटो के अरे आरोप लगाएको भनेर के अरे त्यति छिटो प्रेस विज्ञप्ति निकाल्नु हुँदैन थियो।
ए बारले मिथ्या भनेछ?
अनि बारले यो चाहिँ हो, अब छानबिनै नभएको कुरोलाई कसरी बार बोल्छ थाहा छैन।
अनि बारलाई कसरी थाहा भयो त मिथ्या भनेर? अनि रविले चाहिँ लिँदै नलिएको लोन उनको नाममा कसैले लोन लिदियो भन्ने विषयमा छानबिन समिति गठन गर भनेर यत्रो कोलाहल गर्ने, आम जनता पनि कोलाहल गर्ने, सदनमा पनि राजीनामा माग्ने, संसदमा पनि राजीनामा माग्ने, सरी सडकमा पनि राजीनामा माग्ने।
हो, माया छ।
अनि एउटा गम्भीर विषय यसरी आउँदाखेरि चाहिँ यो कपोकल्पित भ्रामक हो भनेर बारले कसरी भन्न सक्छ, प्रेस काउन्सिलले कसरी भन्न सक्छ?
हो, अब हो त्यही त तपाईँको चाहिँ हो, अदालतमा जानुपर्ने।
त्यो त अदालतमा जाने होला
अब नेपाल बारले मैले के भन्न खोजेको थिएँ भने त्यो सम्बन्धित कुरोलाई के हो त भनेर प्रधान न्यायाधीशकोमा डेलिगेसन जानु पर्थ्यो नेपाल बार तुरुन्तै।
होइन? यो जुन आरोप लाग्यो त्यो आरोप लाग्ने बित्तिकै अहिलेको बहालवाला जो न्यायाधीश छ नि आनन्द मोहन भट्टराई, उनले त राजीनामा दिनु पर्दैन?
राजीनामाको त कुरो यहाँ हुँदैन, पहिला पनि अब के
किन हुँदैन? यत्रो ठुलो एलिगेसन सानो हो सर। तिनै चोलेन्द्रले के भनेका छन् हेर्नुहोस् है, संसदीय छानबिन समितिमा तिनै चोलेन्द्रले के भनेका छन् भने कैलाश सिरोहीलाई ल्याएर प्रधान न्यायाधीश बनाइदिए हुँदैन, हरेक मुद्दामा टाङ अडाउने, हरेक मुद्दामा डिल गर्ने। आखिर कैलाश सिरोहीसँग मिटिङमा त तिनी पनि बस्दो रहेछन् नि त, तिनी पनि बस्दो रहेछन्, अहिलेको बहालवाला न्यायाधीश पनि बस्दो रहेछन् भनेपछि यिनीहरूमाथि त यो त सानो कुरा होइन नि त।
बस्या छ
आखिर फेरि यसको सत्यता, यसको आंशिक सत्यता चाहिँ चोलेन्द्र स्वयंले संसदीय समितिमा त उनले बोलेका छन् भनेपछि काहीँ झुटो हो भन्ने कुरा प्रमाणित हुन्छ त।
पहिले बोलिसकेको कुरो हो होइन। यो घटना जुन आएको छ नि, यो तपाईँको यो पार्ट 1 2 3 भनेर यो तपाईँको चाहिँ कसैले कल्पना गरेको कुरै होइन के। आखिर तपाईँको 400 जनाको स्टिङ अपरेसनको मुद्दा सर्वोच्चमा भएकै छ, मान्छेले सफाइ पाएकै छन्, म स्वयं गएको भन्ने मान्छे उभिएकै छ, उसले भनिरहेकै छ यो घटना भएकै हो, मसँग प्रमाणै छ भनिसकेपछि अब यसलाई चाहिँ यो मिथ्या हो, यो झुटो हो, यो
होइन, चोलेन्द्रलाई फेरि थाहा रहेछ नि त, कैलाश सिरोया चाहिँ यसरी डिल गर्छन् हरेक मुद्दामा भन्ने कुरा त थाहा रहेछ, उनले बोलेका छन्, अनि उनी सँगै बसेर डिल गर्दो रहेछ नि त, त्यो कुरा पनि त थाहा भयो नि त।
त्यही त चोलेन्द्र शमशेरले गरे कुनै कुरो थाहा पाए होलान् र हिजो चोलेन्द्र शमशेरलाई चाहिँ भ्रष्टाचारी हो भनेर सर्वोच्चको गेटमा प्रवेश गर्न रोके।
यिनलाई त तुरुन्त यिनको यो के आउँछ नि पेन्सन सेन्सन तुरुन्त रोक्नुपर्छ क्या।
अब रोक्नुपर्ने तपाईँको यहाँको निकाय छ, सक्षम छ, निकाल्छ। एउटा प्रेस विज्ञप्ति संवैधानिक परिषदको पनि त भागभन्डाको त हो, बैठक यिनीहरूले बोलाउँछ गर्छ।
अनि संवैधानिक परिषद के हेरेर बसिरहेछ त? अनि त्यो प्रधानमन्त्री ठुलो ठुलो के गर्नु बस्या त?
अब तपाईँको त हो न्यायाधीशहरूलाई त तपाईँको हटाउन त महाभियोगको विकल्प केही छैन नि।
बोलाउनु पर्ला नि त, न्यायाधीशलाई हटाउनु पर्ने।
अनि प्रधान न्यायाधीश हटाउनलाई
तर न्यायाधीश बन्न त सबैभन्दा ठुलो कुरा त उनको मोरल ग्राउन्डमा उभिन सक्नुपर्छ होला नि।
अब हो त म
अब मोरल ग्राउन्ड रह्यो त 70 करोडको आरोप लगाउँदाखेरि प्रमाणित त भएको थिएन, उनले त राजीनामा दिए बिचरा।
दिएका थिए दिन्छन् होइन, न्यायालयमा त्यस्तो छैन। न्यायालयको भनिनँ मैले, सबभन्दा पहिले बाह्रै उभिसक्यो
अनि सबभन्दा नैतिकवान मान्छे चाहिँ यो देशमा गोकुल बास्कोटा मात्रै रहेछ क्या।
होइन। गोकुल बास्कोटा थिए त्यो पञ्चायतकालमा, अरू पनि थिए मान्छेहरू, सामान्य कुरोमा पनि राजीनामा दिएर हिँड्थे। अहिले नै के अरे तपाईँको हो नैतिक शिक्षा पढाइ हुँदैन त नैतिकता कहाँ छ यो देशमा भनेको?
अहिलेका मान्छेसँग त गोकुल बास्कोटाको जति पनि नैतिकता रहन्छ। नैतिकता बिना कसरी न्यायाधीश बन्छ त?
अब कसरी भन्छ यी देख्नु भएन छरपष्ट, जसको एक महिना काम कार्यकाल छैन। अब वेटिङ त ऊ त प्रधान न्यायाधीश हुन् नि उनी।
अब यस्तो मान्छे प्रधान न्यायाधीश बन्यो भने तिनले कहाँ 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 सेटिङ गर्ला नि त?
अब के गर्नुहुन्छ? अब हेर्नु हो, अब के हो, अब हेर्नु है।
ल हेर्नुहोस् त, को कोसँग सेटिङ गर्ला नि त यिनले? अब यस्तो मान्छेलाई प्रधान न्यायाधीश बनाउनुहुन्छ त?
अब यो हामीले कानुन व्यवसायको हिसाबले अब यस्ता कुरा भन्न मिलेन। हिजो एउटा चाहिँ प्रतिवेदन उठाएर पत्रकारलाई कारवाही गर्ने, के गर्ने, के अरे अदालतको अपहेलनामा मुद्दा चलाउनु भनेर प्रतिवेदन उठाएका छन्।
अदालतको अवहेलना चाहिँ कसरी भयो? एकछिन सर मलाई बताइदिनुहोस् त, अदालतको अवहेलना कसरी हुन्छ?
हो, अब उनीहरू
अदालत सम्बन्ध बोलेको छ त्यो पत्रकारले?
अदालतमा यस्तो हुन्छ भनेको घटना मात्रै लेख्या हो।
होइन होइन, अदालतमा हुन्छ भनेको छन् र उनले अदालतमा हुने विषय चाहिँ काहीँ गोप्य मिटिङ भयो पो भनेको छन् त।
हो, सर्वोच्चको फलानु फलानु समेत बसेर यस्तो गरे भनेर अडियो आएको छ।
अनि अदालतको मानहानि कहाँ भयो त? मैले त बुझिनँ।
हो, अब अदालतको विरुद्धमा ठाडै तपाईँको चाहिँ फलानु श्रीमानले यसो गरेकोले फलानुलाई यसो गर्नुपर्छ भनेर त बोले सुने छैन त्यहाँ।
छैन।
अब उपस्थिति भएको भनेको छ। अब के भने अब सामान्य क्या तपाईँले अदालतलाई गाली गर्नुभयो जे गर्नुभयो भने पनि अपहेलना।
होइन सर, एउटा कुरा के हुन्छ भने यिनीहरूको फोनको फरेन्सिक जाँच गर्यो भने, यिनीहरूको आर्थिक लेनदेनको कारोबार हेऱ्यो भने त पाउँछ नि। आखिर दिल्ली शराब घोटालामा सबैको फोन चेक जाँच गरिरहेछ, मनी ट्रेल खोजिरहेछ, यहाँ पनि मनी ट्रेल खोज्न सकिन्छ, यिनीहरूको फोनको फरेन्सिक जाँच गर्न सकिन्छ, त्यो दिन यिनीहरू उपस्थित भएको नभएको जाँच छानबिन गर्न सकिन्छ। अब यसको जिम्मेवारी जुन छानबिन छ नि, यसको जिम्मेवारी कसको टाउकोमा आउँछ? सरकारको टाउकोमा, संसदको टाउकोमा, संवैधानिक परिषदको टाउकोमा, कसको टाउकोमा अथवा अदालतको?
अब हेर्नुहोस्, सर्वोच्चको फुल कोर्ट बसेर यसमा चाहिँ एउटा हामी छानबिन गर्छौँ भनेर होइन, सर्वोच्चले होइन बोल्नु पर्थ्यो, त्यो बोलेनन्।
मैले सर्वोच्चले छानबिन गरेर कहाँ हुन्छ? अदालतको विषय अदालतले छानबिन गरेर कहाँ हुन्छ?
बारले यो होइन भन्यो, स्वयं के अरे आनन्द मोहन श्रीमानले प्रेस विज्ञप्ति निकाले। अनि तपाईँको मेरो नामै छैन, म त्यहाँ संलग्न छैन भन्यो।
के भने तिनको विज्ञप्ति चाहिँ?
अनि तपाईँको न्यायाधीश समाजहरूले बोलिसक्यो। यिनीहरूले बोल्नुभन्दा पहिले सरकारले पनि केही एक्सन लिनु पर्थ्यो नि। यो वास्तविकता के हो भन्न सक्दैन सरकार। सरकारको चाहिँ हरेक कुरोमा चाहिँ वाटडग भएर न्यायालयले तपाईँको गरेका निर्णयहरू, सरकार बनाउने निर्णय, सरकारका मध्यावधिका चुनावदेखि जम्मै यसले बदर गर्ने हो, सम्मान्य अदालतले गर्छ होइन।
भनेपछि सरकारले प्रधानमन्त्री बदर गर्दै होइन भने
यिनीहरूको दुईटाको चाहिँ तपाईँको टसल भयो भन्दैमा अब जनमासमा त के गयो भने न्यायालयमा त यत्रो यत्रो 400-400 जना 4 लाखको दरले पैसा उठायो भनेपछि 400 जनाको भन्नुहोस् त 20-22 करोडको खेल रहेछ।
कति हुन्छ? 400 इन्टु 4 लाख,
अनि त्यसै मान्छेको रुवाबासी चलाएको छ यहाँ।
16 करोड, 16 करोड
अनि 16-16 करोड एउटामा गर्ने, एउटा मिडिया खोलेर मिडियाको तपाईँको चाहिँ छातामा बसेर यत्र डिलिङ गरेर हिँड्ने
यत्रो पैसाको कारोबार भएको छ भने त तुरुन्त जस्तो यो पैसा लेनदेन सम्बन्धी कारोबार त तपाईँको यो सम्पत्ति शुद्धिकरणले पनि हेर्न मिल्ला, के के होला नि त, कानुन होला नि त, तुरुन्त कराब झ्याप पारेर अनि बल्ल अनि तपाईँको इन्भेस्टिगेसन गर्नुपर्ने होइन भने यसमा
हो। अब गर्नुपर्ने हो। अब यो घटना अलि पुरानो भयो, न्यायाधीश बालवालालाई गर्दैन,
जस्तो न्यायाधीशलाई पक्राउ गर्न मिल्छ कि मिल्दैन सर?
पक्राउनै गर्नु मिल्दैन।
गर्दैन।
ए उनले अपराधै मान्छे मारे पनि पक्रिँदैन।
अहिले होइन, फौजदारी अभियोग भयो भने त पऱ्यो होइन।
अनि यो पैसा लेनदेन चाहिँ फौजदारी हुँदैन, के हुन्छ?
होइन, तपाईँको यो छानबिन हुनु पऱ्यो नि सर, छानबिन गरेर हो भन्ने कुरो हुनु पऱ्यो नि। जस्तो एउटा
अनि छानबिन त तोपबहादुर रायमाझीले चाहिँ गरे भन्ने छानबिन त हुँदैछ नि, यो अहिलेसम्म छानबिन सकेको छैन नि त, कहाँ भएको छ र?
म भनिरहेको छु त, भर्सक कार्यकाल सिद्धिने गरी समिति गठन हुन्छन् अनि प्रतिवेदन आउँदा ऊ हिँड्छन्। जस्तो चोलेन्द्र शमशेरलाई महाभियोग लाउने लगाए, उसको कार्यकालै नसिद्धिन्जेल अगाडि बढाइदिएन, यस्तो सिस्टम छ क्या।
होइन, भनेपछि जनताको छोराले 1000 रुपियाँ भ्रष्टाचार गर्दाखेरि मात्रै आत्महत्या गर्नुपर्ने बाध्यता आउँदो रहेछ होइन? यिनीहरूले अरब करोड करोडभन्दा माथि हाने पछाडि चाहिँ त्यो यिनीहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दो रहेछ नि त।
लागेन। खरदार सुब्बाले 1000-1500 खाए, न्यायालयमा भ्रष्टाचार भयो भनेर तपाईँ होइन त्यो गर्यो भनेर नेपालबाट डेलिगेसन जान्छ, तारिक लिनेले 1000 रुपियाँ खाएर यहाँ भ्रष्टाचार भयो भनेर जान्छ।
आत्महत्या गर्यो त्यहाँ एउटा व्यक्तिले, नासुले।
न्यायालय सर्वोच्च निकायका सम्पूर्ण मान्छे मिलेर एउटा संयन्त्र बनाएर यत्र डिलिङ हुँदाखेरि खोइ बोल्छ त। अनि एकातिर ब्यानर झुन्डाउँछ, कालो ब्यानर, न्यायालयलाई चाहिँ भ्रष्टाचार मुक्त बनाऊ भनेर 110 दिन आन्दोलन गर्यो। अब एउटा पत्रकारले आफ्नो चाहिँ रिस्क उठाएर चाहिँ यत्रो कुरा सार्वजनिक गर्दाखेरि यो के हो, यसलाई छानबिन गरौँ भनेर न्यायालय सुधार्ने हो भने त यो मौका, सुनौलो मौका आएको छ, यसैलाई अगाडि लिएर हिँड्ने हो भने
यति पनि तपाईँको होइन, तपाईँको रियालिटीको ग्राउन्ड नभएको भए त्यो पत्रकारले आफ्नो जीवन रिस्कमा राखेर गर्थ्यो होला नि, दाउ होइन, जीवन दाउमा राखेर उनले एक्सपोज गर्थ्यो होला नि।
र गर्दैन हो। उसलाई तपाईँको उसको निकायले तल हामी एक्सन लिन्छौँ भन्दा नि पत्रकारको त लाइसेन्स खान सक्दैन। हेर्नु, मिडिया त कुनै हालमा कसैले रोकेर रोकिँदैन, संविधानमै व्यवस्था भएको कुरो हो। तपाईँको पार्ट 1 निकाल्दा यो कुरो आएको थियो, अहिले पार्ट 2 आयो, 3 आयो, क्रमशः ती भिडियो हेर्दै जाँदाखेरि त तपाईँको त सरर भएको घटना त एउटा के अरे पानी बग्या जस्तो बगिरहेछ।
यो देश बिगार्ने पनि यहाँका बुद्धिजीवी भनाउँदाहरूले हो कि जस्तो लाग्यो। यो विषयमा त कोही कुरै गर्दैनन्, कसैलाई मतलबै छैन। अरू बेला त खोइ के के भनेर आन्दोलनमा आउँछन्, एउटा प्ले कार्ड बोकेर यो विषयमा छानबिन होस्, एउटा समिति गठन होस् भनेर खोइ त यहाँका बुद्धिजीवीहरू कोही आउँदैनन्। यो देश भाडमै जाओस् क्या, यिनीहरूलाई मतलब रहन्छ।
न्यायालय सुधारका नाममा अस्ति कति बोल्थे होइन?
चोलेन्द्रलाई हटाउने बेला त कत्रो कत्रो रैला गरे के।
हो हो, त्यहाँ तपाईँको सबभन्दा बढी मिडिया कसका आएका थिए भ्रष्टाचार विरुद्ध त्यो आन्दोलन नेपाल बारले गर्दाखेरि? ती मिडिया अहिले बोल्दैन। बिहानदेखि बेलुकासम्मका न्युजहरू दिइरहन्थे होइन? अनि नेपाल बार चाहिँ उसको एक छत्र माग्थ्यो, चोलेन्द्रलाई हटाएपछि न्यायालयमा काला पलटै हुन्छ भनेर राम शाहको जस्तो न्याय हुन्छ भन्थे। त्यसपछि अहिले भएका घटना पनि भोलि आउँदै जालान्। त्यसले गर्दाखेरि हेर्नु यो सबै समग्रमा मिलेर अब यहाँ चाहिँ कुनै पनि क्षेत्र चाहिँ यो ठिक छ भन्ने ऊ छैन। अमेरिकाको प्रतिवेदनै आइसकेको छ, नेपालको न्यायालयमा बढी भ्रष्टाचार भयो भनेर बोलिसकेको छ, इन्डियाले बोलेको छ।
अमेरिकाको प्रतिवेदन आएको छ, अनि खोइ त त्यो अमेरिकालाई मानहानि किन नलागेको त तिनीहरूले?
अब लाउँदैन। अब के त्यो अमेरिकामा एउटा भिसा दियो भने विदेश दौडिन लाइन भयो भने मान्छेले उसलाई तपाईँको मानहानि लाउँछ। एउटा रिपोर्ट निस्किसकेको छ नेपालको न्यायालयमा भ्रष्टाचार बढी छ भन्ने छ।
अनि यो देशमा मैले न्यायको आशा गर्छु।
अब हेर्दै जानुहोस्, भोलि पर्सि नेपालको न्यायालयबाट गरेका त्यो के अरे बिहा सिहा दर्ता गरेर विदेश जाने सिस्टम छ, त्यो कुन दिन अमेरिकाले त्यसलाई पनि मान्यता छैन भन्ने बेला आउँछ। अब नक्कली हो भनिदिनु त यहाँ।
अनि गम्भीर भएन भने एउटा तपाईँको बहालवाला न्यायाधीश संवैधानिक इजलासमा भएको मुद्दाको होइन सुनवाई हुने क्रममा थियो। अझ के भनेका छन् भने सुनवाई चाहिँ त्यो उसमा के अरे त्यो सुनाउन मात्रै बाँकी, सबै फैसला भइसक्यो, मतलब बहसहरू सकिसकेको थियो, फैसला सुनाउन मात्रै बाँकी थियो, 8 दिन बाँकी थियो।
त्यहाँ त तपाईँको कतिसम्म आछ भने भोलिको 8 गते यो फैसला हुन्छ, त्यो फैसलामा यो आउँछ,
तपाईँले मुद्दा हार्नुहुन्छ भनेको छ।
तपाईँलाई यो हुन्छ भनेर। अनि त्यो न्युज फेरि अन्नपूर्ण र कान्तिपुरमा आइसक्यो। भनेपछि नभएको घटना त होइन नि त। फिल्म बनाउनेले पनि कल्पना पो गर्छ त।
होइन, एउटा फिल्म बनाउनेको कल्पनाशीलता पनि त्यो लेभलमा त हुँदैन होला क्या, जहाँ कैलाश सिरोहिया बसेका छन्, जहाँ रामेश्वर थापा बसेका छन् होइन, क्याप्टेन थापा, चोलेन्द्र शमशेर, आनन्द मोहन भट्टराई होइन, हरि उप्रेती जस्ता मान्छेहरू बसेको ठाउँमा अनि उनीहरूले कल्पना गरे होला होइन, फलानाले यसो बोल्छ अनि यसले यसो गर्छ, चिया ल्याउँछ, कति राम्रो स्क्रिप्ट लेख्दो रहेछ है कोही मान्छेले।
लेख्दा रहेछ। तर त्यो
यिनीहरूको आधारमा यिनीहरूले जसरी भ्रामक समाचार भनेका छन् नि,
तर एउटा कुरो चाहिँ मलाई के चाहिँ लाग्यो भने नि, एउटा कुरो चाहिँ म पनि कन्फ्युज छु।
कोइराज सिरोही र यो क्याप्टेन रामेश्वर थापा यी दुईटा त फुटेका हुन् कान्तिपुरबाट, होइन? अनि यिनीहरू एउटै टेबलमा चाहिँ बसे बसेनन् अथवा त्यही घरको दुईटा ठाउँमा बसे कि त्यो चाहिँ म पनि कन्फ्युज छु।
होइन, मुद्दा मिलाउनु त बसिहाल्छ नि सर तपाईँ।
होइन, त्यो
यस सर, अनि क्याप्टेन रामेश्वर थापा नि सानो मान्छे हो त भने, रको प्रमुखलाई काठमाडौँ के भन्छ ओह्राली मान्छे हो, बोकेर उहाँ होइन।
बुझेँ मैले, ठुलो मान्छे हुन्, कान्तिपुरमै थिए, यिनीहरू फुटेर गए, अन्नपूर्णै के चलाए होइन
यस्तो हो क्या, पावर भए पछाडि पावरले सबै टाँसिँदो रहेछ। हिजो तपाईँको सुन्नुहोस् न, हिजो सुमार्गी र के भन्छ सिरोयाको राम्रो सम्बन्ध थिएन, पछि सुमार्गीले नै होइन सिरोयालाई आरोप लगाएको।
थियो। हो
त्यो तपाईँको 5-6 वर्ष अगाडिको भिडियो त मैले फेरि रिअपलोड गरेको थिएँ।
हो, हेरेको
उनले कति आरोप लगाए, मेरो जग्गा खाइदियो कान्तिपुरले भनेर रुँदै आरोप लगाए होइन।
ला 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 ला
अब भनेपछि हिजो सम्बन्ध राम्रो थियो भन्दैमा आज नराम्रो हुन सक्दैन भन्ने पनि छैन।
छैन।
आज नराम्रो छ भने भोलि राम्रो हुन सक्दैन।
तर के रहेछ भने मिडियाको छाता ओढेर यत्रो यत्रो डिलिङ त हुँदो रहेछ नि त। राष्ट्रको चौथो अङ्ग भन्ने अनि चाहिँ काम चाहिँ के रहेछ भन्ने त अब त प्रष्ट भयो नि त।
त्यही त। हामी जस्ता के भन्छ झारपात पत्रकारहरूलाई मात्रै काहीँको डिलिङ सिलिङ केही थाहा हुँदो रहेछ क्या है।
तपाईँहरू जस्ता पत्रकार पनि त्यही हो, सडकमै कुद्ने हो, हामी जस्ता सामान्य वकिल पनि सडकमा कुद्ने हो, आफ्नो पेसा गर्ने हो। हेर्नुहोस्, बिहान बेलुका रोजीरोटीको समस्या हुनाले अब त्यहाँसम्म पुग्न नि सकिनँ।
अनि तपाईँहरूले जति वकालत गरे पनि सुन्नुहोस् न, अब यो हिसाबले त तपाईँहरूले जतिसुकै वकालत गर्नुहोस् न, विपक्षीसँग पैसा खाएपछि न्यायाधीशले पैसा खाइदिएपछि त तपाईँहरूले गरे वकालत होइन, आफ्नो क्लाइन्टलाई जिताउने त एउटा ऊ त हुन्छ नि, तपाईँहरूमा एउटा नैतिक दायित्व त हुन्छ नि त, त्यो त मतलब भएन क्या।
हो, होइन, हामीले मेहनत गरेका हुन्छौँ। अब कतिपय वकिलले त भन्न थालिसक्यो भने अब मुद्दा हार्यो त वकिल साहब के गरिदिएको भन्यो भने अब ऊ विपक्षले पैसा खुवायो होला, तपाईँलाई थाहा छँदैछ नेपालको न्यायालय, अब मैले के गर्नु त, तपाईँको भएको प्रमाण लगेर मैले पेस गरेको, बहस गरेको सुनेका हुन्, देख्नु भएन भनिदिन्छ, अब के भन्ने
त्यसो भन्छन् वकिलहरूले, त्यसो भन्छन्, के गर्ने अब त वकिल पक्ष र विपक्षको वकिल मिलेर मेरो 97 वर्षको हजुरबालाई मर्ने बेलामा सुकुम्बासी बनाए।
होइन। अब त्यो
पक्ष र विपक्ष मिलेछ नि, एक रोपनी जग्गा उसले नै पाइहाल्यो, पक्ष र विपक्षको वकिलले बाँडेर खाए, अनि बिचमा अब 14 रोपनी जग्गा सक्यो,
जसको चाहिँ जग्गा थियो ऊ सुकुम्बासी हो।
ऊ सुकुम्बासी।
त्यही त समय यति तपाईँको भन्नुहोस् न, टाइम यति किल भएको छ, मान्छेको न्यायप्रतिको आस्था मरेको छ, जसका कारणले सुन्नुहोस् है, अहिले न्यायालयमा मुद्दा दर्ता एकदम कम छ,
यो वकिलहरूले यो वकिलहरूले मुद्दा दर्ता कम छ
कम छ। विशेष अदालतमा त तपाईँको 100वटा मुद्दा पनि छैन। अब जिल्लामा त्यही हो, एकदम मन्दी आयो, मान्छेलाई अब विश्वास भएन। जाने बरु स्थानीय निकायमा त तपाईँको चाहिँ मिलापत्र गर्ने, के गर्ने, अब मुद्दा गर्दा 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 के अरे तपाईँको टाइम लाग्छ, न्यायालयमा यस्तो हुन्छ भन्ने मान्छेलाई एउटा यो तपाईँको चाहिँ सही समाचारले पनि केही प्रभाव पर्यो भने केही त तपाईँका झुट समाचारहरूले गर्दाखेरि पनि न्यायालयप्रति मान्छेको आस्था घटेको थियो, आस्था घटेको थियो।
न्यायालयबाट न्याय पाइन्छ भन्ने आश कहाँ रहेर सर?
थप पुष्टि गर्नलाई यस्ता यस्ता तपाईँको चाहिँ अडियो आउँछन्।
अब न्यायालयले के गर्छ, यता हेर्नुहोस् न, न्यायालयले मुद्दा हाल्यो, न्यायालयमा मुद्दा हालिसके पछाडि के भन्छ, मिलापत्र गरेर आउनुहोस् भन्छ। मिलापत्र गर्ने भए न्यायालय किन जानु, बाहिर गरिहाल्छ मान्छे।
त्यही त भने नि तपाईँको अब त्यसरी गर्दाखेरि कोही मुद्दा तपाईँको 4 वर्ष 5 वर्षमा बल्ल पालो आउँछ, 5 मिनटमा चट हुन्छन्।
भयो त, एक वर्ष कुरेको बहस भएको याद भएन अनि।
हो, त्यस्तो पनि हुन्छ। अब तपाईँको सेटिङ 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 भन्ने जुन शब्द हुन्थ्यो नि त, न्यायालय सेटिङ हुन्छ, न्यायालय सेटिङ हुन्छ भन्थे। यहाँका तपाईँको बिग हाउसका मिडिया र बिग जुन वकिलहरू छन् यहाँका बिग हाउसका वकिलहरूको चाहिँ संलग्नतामा यस्तो हुँदो रहेछ भन्ने कुरो अगाडि आयो। अब गम्भीर कुरो, अब सम्मान्य सर्वोच्च अदालतले प्रतिवेदन उठाएर अपहेलनामा कारवाही गरेर मुद्दा अगाडि बढाउने भनेर बोलिसक्यो।
तर यो गम्भीर कुरो त हो नि सर, एउटा
अब थप यसमा चाहिँ के गर्छ अदालतको कुरो हो होइन। अब मलाई जहाँसम्म लाग्छ यो अपहेलना तपाईँले अघि भने जस्तै कुन के आधारले उसले अपहेलना मैले गरेकै छुइनँ भन्लान्, उनले चाहिँ मसँग यो यो प्रमाण छ भनेर प्रमाण पेस गर्लान्, त्यसपछि न्यायालयले के गर्छ हेरौँ।
अदालतको अपहेलना त कहाँ छ त? भनेपछि युवराज कँडेललाई मुद्दा लगाउन सक्छ सर्वोच्चले, त अदालत आफै लगाउन सक्छ?
उसले हिजै तयार गरिसक्यो
अदालतले कसरी प्रोएक्टिभ हुन सक्छ?
हो
अदालतले मुद्दा हेर्ने कि लगाउने त?
होइन। यस्तो हुन्छ तपाईँको यो अदालतको अपहेलना अदालत स्वयंले पनि प्रतिवेदन राखेर फलानुमाथि चाहिँ उसले चाहिँ न्यायालयप्रति अनास्था फैलाएकोले यो मिडिया यो व्यक्ति यसलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने कुरोमा लगाउने हो।
तपाईँलाई याद छ कि छैन, म एउटा कुरो भनिदिन्छु। चोलेन्द्र शमशेरलाई यो उसमा माइतीघर मण्डेलामा ती केसी थरका थिए नि एउटा डाक्टर,
गोविन्द केसी,
तिनले तँ जस्ता शब्द पनि प्रयोग गर्दाखेरि अपहेलनामा सर्वोच्चमा मुद्दा उठेको थियो, तर केही गरेन। कान्तिपुरलाई तपाईँको चाहिँ छजनाको इजलास बसेर कान्तिपुरलाई नै अपहेलनाको मुद्दा गर्ने भन्दा एउटा प्रधान न्यायाधीशकै जागिर गयो होइन, गएको थियो नि एउटा प्रधान न्यायाधीशैको जागिर खुस्काइदिए। त्यसले गर्दा यो अपहेलनाको मुद्दा चलेर उनलाई कारवाही गर्न यति हो।
तपाईँले गोपाल पराजुलीको भन्नुभयो।
अब यस्ता सक्षम छन् र यो अदालतले अपहेलनामा गर्यो भनेर त्यो पत्रकारलाई अदालतमा खडा गर्छन् जस्तो मलाई त लाग्दैन।
अघि उठाउन खोजेको विषय नि सर, जस्तो तपाईँ कति वर्ष भयो सर यो के भन्छ यसलाई वकालत गरेको?
म 58 सालदेखि
58देखि, भनेपछि 22 वर्ष भयो, 70 कहाँ 22, त्यही 22 वर्ष भयो होइन।
म भयो,
तपाईँले त घर पनि किन्नु भएको छैन काठमाडौँमा, घर जानु पऱ्यो भने हेटौँडै जानुहुन्छ होइन, लुखुर लुखुर हिँडेकै देख्छु, तपाईँको त गाडी पनि छैन।
म डेढामै बस्छु, म के अरे पैदलै हिँड्छु।
तर चप्पल पड्काएर आएका केही वकिलहरू छन् जसको 103 रोपनी त काठमाडौँमा मात्रै रहेछ। चप्पल पड्काएर आएका केही वकिलहरू छन् जसको चाहिँ तपाईँको मैले अघि भने जस्तो पक्ष विपक्षसँग झ्याप्प मिल्यो, ठुला ठुला सेटिङ गर्यो होइन, ठुला ठुला सेटिङ गर्यो, अकुत कमाएका छन्। यिनीहरूको सम्पत्तिको विषयमा चाहिँ राज्यले के छानबिन गर्नु पर्दैन? खालि नेताको मात्रै कुरा गर्ने, नेतालाई मात्रै औला उठाउने?
होइन, यस्तो हो, तपाईँको वकिल
यिनको सन्तानको हेर्नु न, गाडी चढेको आमै, कोहीको BMW छ, कोहीको रेन्ज रोभर छ, हलिउडका तपाईँको महँगा महँगा कलाकारहरूले चढ्ने गाडी चाहिँ यिनीहरूको छ। आँखाले देखाएको छु सर,
छन् यहाँ, तपाईँको भने नि मैले, वकिलको, न्यायाधीशको, कर्मचारीको सम्पत्ति छानबिन गर्ने भन्छन्, गर्दैनन्
यी त सब भन्ने कुरा नहुन्।
भन्ने कुरा हुन। अब बिग हाउसका मिडिया तपाईँको चाहिँ के अरे हाम्रा वकिल साहबहरू पनि जग्गाको मुद्दा आयो भने आधी जग्गा लिने गरी मुद्दा लिन्छन्, अथवा त्यो मुद्दै किनेर पनि गरेका छन्,
ए मुद्दै किन्छन् है,
मुद्दै पनि किनिदिन्छन्।
जग्गाको मुद्दा भएपछि त सबैको आँखा परिहाल्छ।
हो, अब गुठीका मुद्दा हेरे, मोहीका मुद्दा हेरे, के हेरे, कसो गरे होइन, त्यसले गर्दाखेरि अब तपाईँको पैसा खर्च गरे, अब यो यस्तै देखिहाल्यो नि। अब यस्तै सिस्टमहरू लागु हुँदो रहेछ। यसै अनुसार चाहिँ तपाईँको चाहिँ ल्याउँदै जाँदै गर्दाखेरि अब अथाह कमाएका छन् सँगैका साथीहरू, अब कारमा चढेर हिँड्छन्, हामी पैदल हिँड्छौँ, त्यसले केही असर पर्दैन।
त्यो अदालतमा जाँदाखेरि चाहिँ त्यो पैसावालाहरूको चाहिँ बढी आवाज सुनिन्छ होला है, त्यो क्या त्यो बहसको क्रममा उनीहरूको आवाज बेसी सुनिन्छ कि चप्पल लाउनेहरूको पनि सुनिन्छ?
होइन, होइन, त्यो तपाईँको इजलासमा गइसकेपछि त को के भन्ने कुरो त्यो मतलब भएन होइन।
तर न्यायाधीशहरूको नि सङ्गत त फेरि त्यो होइन वरिष्ठहरूकै हुँदो रहेछ नि त।
तर अब हो, अब हुनसक्छ शनिबार जाने कहाँ त होइन। देशभरिमा तपाईँको चाहिँ के अरे न्यायालयका कर्मचारीहरूको बारेमा प्रत्येक जिल्लामा एउटा न एउटा त आइरहन्छ नि, फलान जिल्ला यसो गर्यो, ढिसान जिल्ला यस्तो गर्यो, यस्तो गर्यो भनेर। तपाईँको के भने न्यायालय विरुद्ध बोलो भने अपहेलनामा मुद्दा चल्छ, न्यायालय विरुद्ध बोल्नु हुँदैन। न्यायालयले जे गर्छ के अरे न्यायालयको चाहिँ आदेशै ढुङ्गाको अक्षर हो भन्ने हामी नेपालीमा कन्सेप्ट भएको कारणले गर्दा हामी न्यायालयको विरुद्धमा बोल्दैनौँ, जे गरे पनि शिरोधार भनेर हिँडेका छौँ। फलस्वरूप न्यायालयले केहीले फटाइ गर्दाखेरि आज न्यायालय नै यो अवस्थामा चाहिँ तपाईँको मान्छेको चाहिँ जनास्तै हराउने अवस्थासम्म पुर्याइसक्यो।
हस् sir, thank you very much.
नमस्कार।